नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक विषयवस्तु उठान गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक त्यस्तै गरेर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार डाक्टर जितु उपाध्याय आज हामीसँग हुनुहुन्छ। डाक्टर उपाध्याय, स्वागत छ यहाँलाई।
शुभप्रभात, नमस्ते।
डाक्टर उपाध्याय, अब यति बेला चाहिँ अहिलेको वर्तमान राजनैतिक समसामयिक अवस्थालाई हेर्ने हो भनेदेखि तपाईँको एकातिरबाट चाहिँ राजा समर्थित एउटा आन्दोलन चाहिँ देखिएको अवस्था रहेको थियो। त्यसमा चाहिँ एउटा किसिमको हिंसात्मक गतिविधि पनि भए, दुईजनाको मृत्यु पनि भएको चाहिँ अवस्था रह्यो। एउटा खेमाले एउटा हिसाबले चाहिँ विश्लेषण गरिरहेको छ, अर्को पक्षले अर्को हिसाबले विश्लेषण गरिरहेको छ। दमन भयो, आन्दोलनमा दमन भयो, त्यही कारणले गर्दाखेरि यस्तो अवस्था आयो। शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गरिरहेको थियो, यतातिर राष्ट्रिय गान बज्दा नबज्दै टियर ग्यासहरू आए, त्यही कारणले गर्दा यस्तो किसिमको चाहिँ विभत्स हिंसात्मक किसिमको चाहिँ रूप लिन पुग्यो भन्ने विश्लेषण पनि छ। तपाईँले नजिकबाट अब पोलिटिक्सलाई हेरिरहनु भएको छ। सम्भवतः अहिले एउटा हिसाबले नेपालको पोलिटिकल सिनारियोमा चाहिँ कुनै न कुनै रूपमा एसोसिएट भएर रिसर्च पनि गरिरहनु भएको छ, होइन? कसरी विश्लेषण गर्नुहुन्छ यो घटनाक्रमलाई?
विशेषतः यो पछिल्लो जुन घटना घट्यो निकै दुःखदायी घटना छ, किनभने त्यहाँ जन र धन दुइटैको क्षति भएको छ र नेपालको संविधानले जुन अधिकार प्रदत्त गरेको छ शान्तिपूर्ण सभा गर्न पाउने, आफ्नो भनाइ राख्न पाउने कुरालाई केही उच्छृङ्खल व्यक्तिहरूले अराजक समूहले जुन वितण्डा मचाउनु भयो निकै दुःखदायी कुरा छ। यसको पछाडि दुईटा सिनारियो हुन मैले आफूलाई यस्तो लाग्दछ। पहिलो कुरा, नेपालमा पटक पटक व्यवस्था परिवर्तनका नाममा आन्दोलन भए र जनताको अवस्था परिवर्तन भएन। केही जनताहरूमा नयाँ चिज आउँदा या पुरानो चिज पनि बिर्सिँदा नयाँ केही हुन्छ भन्ने आश र केही प्रलोभनमा परेर मान्छेहरूको जुन यो आन्दोलनमा सहभागिता भए तीमध्ये केही उच्छृङ्खल व्यक्तिले यो घटना घटाएको भन्ने मैले बुझेको छु।
घुसपेट पनि हुन्छ, अनेक हुन्छ नि त त्यहाँभित्र, किनभने भिडको कुनै पनि किसिमको रूप हुँदैन।
हुँदैन, तर यो आन्दोलनले कसले लिड गरेको छ, त्यो व्यक्ति कस्तो हो त्यसमा पनि भर पर्छ र हामीले भनिरहनु पर्दैन, व्यक्तिको नाम म किटान गर्न जरुरी ठान्दिनँ। जुन व्यक्तिले आन्दोलनको कमान्डर सम्हालेको छ त्यो व्यक्तिको पृष्ठभूमि हेर्दा थाहा हुन्छ र आन्दोलन कतातिर मोडिन्थ्यो भन्ने कुराहरू पूर्व अनुमान जस्तै जस्तै थियो।
हो, एकदमै तपाईँले महत्त्वपूर्ण कुरा चाहिँ यो चाहिँ के भनेदेखि आन्दोलनको नेतृत्वकर्ता को हो भन्ने कुराले पनि धेरै अर्थ राख्छ, होइन?
हजुर,
अहिले पनि अब एकजना व्यक्ति, अब तपाईँले नाम लिनु चाहनु भएन, अब नामै लिनु पर्दाखेरि दुर्गा प्रसाईको कमान्ड भन्ने कुराहरू आइरहेको छ।
निश्चित रूपमा,
अब बाँकी ब्याकमा जसको सुकै फोर्सेस भए तापनि, होइन? अब सरसर्ती हेर्ने भने 62-63को आन्दोलनलाई पनि हेर्ने हो भनेदेखि फ्रन्टलाइनमा केही नेताहरू त थिए, उनीहरूको कमान्डमा आन्दोलन भएको थियो। त्यो आन्दोलन पनि त्यति बेला तात्कालीन समयमा अराजकताको एउटा सीमा उसले पनि पार गरेको अवस्था रहेको थियो।
निश्चित रूपमा
आगजनी पनि भएको थियो, कर्फ्यू तोडिएको पनि अवस्था रहेको थियो, तोडफोड पनि भएका थिए, हरेक किसिमका चाहिँ गतिविधिहरू त्यति बेला पनि भएका थिए। त्यसपछिको अब अहिलेकै यो चाहिँ एउटा किसिमको व्यवस्था परिवर्तनको लागि एउटा राजावादी शक्तिले प्रदर्शन गरेको आन्दोलनमा पनि त्यस्तै किसिमको चाहिँ केही झलकहरू चाहिँ देखियो। अहिले तुलनात्मक रूपमा चाहिँ ए देख्यौ राजावादी शक्तिहरू त यस्तो रहेछ नि, यति अराजक रहेछ नि, यस्तो किसिमको रहेछ नि त भन्ने एउटा म्यासेज फ्लो भइरहेको छ। यदि हामीले तुलनात्मक रूपमा हेर्ने हो भने 62-63मा पनि सम्भव त्यस्तै त्यस्तै किसिमको चाहिँ सिनेरियो देखेको थियो। त्योभन्दा अगाडि जाने हो भने पनि तपाईँको 46 सालको जनक्रान्ति पनि लगभग उस्तै उस्तै किसिमको चाहिँ आन्दोलनको कुनै एउटा स्वरूप हुन्छ र कसले कमान्ड गरेको भन्ने कुराले अर्थ राख्छ र अथवा चाहिँ त्यो भिडमा गइसकेपछि जे पनि हुनसक्छ भन्ने किसिमको चाहिँ एउटा प्रारूप हो, माइन्डसेट हो। सानोतिनो जुनसुकै होस् कि सामान्य एउटा प्रदर्शनमा पनि त्यो भिडको लाइनमा कसले लिड गरिरहेको छ भन्दा पनि कुन रूपमा चाहिँ त्यो अगाडि बढ्छ भन्ने प्रेडिक्ट गर्नै सकिन्न भनेर विश्लेषण गर्न सकिन्छ।
तपाईँको
तपाईँ रिसर्च पनि गर्नुभयो भएर पोलिटिकल साइन्सको विद्यार्थी पनि भएको र तपाईँले त्यसमा चाहिँ रिसर्च पनि गरिरहनु भएको भएर मैले प्रश्न गरेको है यो फेरि
निश्चित रूपमा म पोलिटिकल साइन्सको विद्यार्थी चाहिँ नभए पनि लामो समयसम्म एउटा ठुलो पोलिटिकल पार्टीको एउटा सदस्यको रूपमा लामो समय काम गरेको हिसाबले र या नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले, नेताको हिसाबले काम गरिरहेको हिसाबले देशभित्र मात्र होइन बाहिर पनि विभिन्न गरिरहनु भएको निश्चित रूपमा र बाहिर पनि, बाहिर बस्दा पनि विभिन्न पोलिटिकल पार्टीलाई नजिकबाट निहालेको हिसाबले भन्नुपर्दा म के कुरामा तपाईँसँग सहमत छु भने भिड र जुन आन्दोलन छ त्यसको रूप कता जान्छ भन्ने कुरा कसैको अनुमानभन्दा बाहिर कुरामा सहमत गर्छु।
होइन होइन, तर त्यसमा चाहिँ तपाईँले बुझिरहनु भएको छ। नेपाली कङ्ग्रेसकै अब अहिले रिसर्च पनि गरिरहेको हिसाबले भनौँ न, अब बङ्गलादेशको कुरा गर्ने, श्रीलङ्काको कुरा गर्ने भने लगभग उस्तै उस्तै हो
जसङ्ग कुरा गरेँ त्यो म विश्वास गर्छु। तर म यो कुरामा तपाईँसँग फरक मत के राख्छु कि 62-63 को आन्दोलन, 46 को जनआन्दोलन र अहिलेको यो सामान्य प्रदर्शन र यसलाई यो विभिन्न यो पुरै फरक कुरा हो।
प्रदर्शन।
62-63 को आन्दोलन पृष्ठभूमि कसरी तयार भयो लामो विश्लेषण म गर्न चाहदिनँ। जब राजाले प्रत्यक्ष रूपमा जनताको अधिकार त्यो पाटो छ हो, त्यो कुरा लिएर अहिले जुन प्रदर्शन छ यो प्रदर्शन हुन जरुरी थियो कि थिएन एउटा प्रश्न चिन्ह छ।
त्यो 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 आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ।
किनभने नेपालको संविधानले के अधिकार प्रत्यायोजन गरेको छ भने जुनसुकै सिस्टम बदल्नको लागि पनि जनतामा गएर 2/3 मेजोरिटी ल्याएर संविधान संशोधन गरेर आफ्नो के अरे आफ्नो जुन एजेन्डा छ त्यसलाई फुलफिल गर्ने अधिकार दिएकै छ नि।
शान्तिपूर्ण प्रदर्शन गर्न पाउनुपर्छ भनेर पनि त लेखेको छ नि त।
निश्चित रूपमा शान्तिपूर्व प्रदर्शन गर्ने कुरामा त रोकावटै छैन नि।
अब त्यहाँनिर कस्तो देखियो भने नि पछिल्लो समय अब कतिको तपाईँले सोसियल मिडियाहरू हेर्नुभयो भएन होइन, अब तपाईँको चाहिँ बिल्डिङभित्र गएर चाहिँ प्रहरीले अश्रु ग्यास प्रहार गरेको पनि भिडियोहरू अहिले सार्वजनिक भइरहेको अवस्था रहेको छ। अब हिजो मात्रै पनि हाम्रै न्यूज 24 टेलिभिजनबाट चाहिँ सिधा कुरा जनतासँग भन्ने कार्यक्रमबाट चाहिँ हामीले एक्सक्लुसिभ रूपमा चाहिँ जसरी त्यहाँ चाहिँ एउटा व्यक्तिलाई गोली हानिएको अवस्था रह्यो, फर्किरहेको अवस्थामा चाहिँ गोली हानेको अवस्था रह्यो। यी सिनारीलाई हेर्ने हो भनेदेखि दोष कसको हो, के कारणले गर्दाखेरि यस्तो अवस्था सृजना भयो, अथवा चाहिँ यस्तो किसिमको प्रदर्शनमा हुन्छ भनेर चाहिँ हामीले मान्ने
यसरी हेरौँ रोहनजी, यसो होइन, म के कुरा राख्न चाहन्छु भने सुरक्षा निकाय भनेको कुनै व्यक्ति विशेष लक्षित हुँदै हुँदैन। ऊ चाहिँ सुरक्षा निकाय भनेको विशुद्ध शान्ति सुरक्षा र अमन चयन गर्नको लागि चाहिँ निरन्तर रूपमा सरकार जसको भए पनि ऊ अविच्छिन्न उत्तराधिकार रूपमा चाहिँ अगाडि हुने रूपमा छ र एकाध मान्छेले प्रोभोक गर्ने, उत्तेजनामा ल्याउने भएको कुरालाई नियन्त्रण गर्नको लागि उसले आफ्नो केही अधिकार प्रयोग गर्ने उसलाई अधिकार छ, त्यो कुरा उसले प्रयोग गरेको हो।
रहन्छ हो।
त्यसमा कहिले तपाईँले भने जस्तो टियर ग्यास, कहिलेकाहीँ स्थिति धेरै अगाडि बढ्यो भने गोली हान्नसम्म उसले अधिकार प्राप्त गरेको हुन्छ। त्यसलाई दुःखद भनौँ, तर त्यसलाई चाहिँ उसले दिएको अधिकार नै प्रयोग गर्यो भन्छु म। र जुन घटना भयो त्यसपछि मैले पहिले नै भनिसकेँ, दुःख व्यक्त गरिसकेँ र सरकार
यसमा दोष चाहिँ कस कसको रह्यो,
दोष व्यक्ति विशेष भन्दा पनि जुन समूहले प्रदर्शनको नाममा उनीहरूले पहिलेदेखि नै प्री प्लान रूपमा देखिन्छ, किनभने व्यक्तिकोमा किनभने जुन यो पृष्ठभूमिभन्दा अगाडि उनीहरूले जुन सामाजिक सञ्जाल मार्फत या विभिन्न मिडिया मार्फत जुन उत्तेजनामा ल्याउने उनीहरूको भाषणहरू थिए, लेखहरू थिए, ट्विट थियो, स्ट्याटसहरू थियो, त्यसबाट केही पूर्व अनुमान गर्न सकिन्थ्यो।
कुन रूपमा?
यसमा चाहिँ राज्यले यतिसम्म जान्छ भनेर केही अनुमान गर्नु पर्थ्यो भन्ने कुरामा एउटा पाटो रह्यो। नभए उनीहरूको विगत गतिविधि हेर्दाखेरि हिंसाक नै हुन्छ, हिंस्रक नै हुन्छ भन्ने कुराहरू केही पूर्वानुमान गर्न सक्ने स्थिति चाहिँ थियो। त्यो भएर दोषी पर्टिकुलर भन्दा पनि जुन प्रदर्शनकारीले चाहिँ
अब तपाईँको त्यही कुरा गर्ने हो भनेदेखि त शान्तिपूर्ण तवरबाट चाहिँ उहाँहरूले प्रदर्शन गरिरहनु भएको विगत पनि त रहेको थियो नि। अब जस्तै पूर्व राजा ज्ञानेन्द्र शाह जस्तै तपाईँको चाहिँ एयरपोर्टमा, पोखराबाट एयरपोर्टमा उत्रिसके पछाडि एयरपोर्टबाट निर्मल निवाससम्मको चाहिँ त्यो प्रदर्शन थिएन होइन।
त्यो प्रदर्शन थिएन, त्यो प्रदर्शन थिएन, त्यो नि हजुर
तर त्यो अवस्थामा पनि यदि संयमता कसैले गुमाएको अवस्था रहेको थियो भनेदेखि चाहिँ जे पनि हुन सक्थ्यो भन्ने किसिमको एउटा ब्याक अफ the mind त सबैजनाको छ नि त होइन। त्योभन्दा अगाडिका पनि अनेकन आन्दोलनहरू, अनेकन प्रदर्शन, आन्दोलन त नभनौँ, प्रदर्शनहरू, आमसभाहरू नभएका पनि होइनन्। ती कुराहरू पनि शान्तिपूर्ण तवरबाटै अगाडि बढ्यो भनेदेखि अहिले आएर यो पोइन्टमा चाहिँ यो बिन्दुमा राज्य पक्षबाटै पनि अलिकति संयम गुमाएको पो हो कि, अथवा चाहिँ त्यो उसको दायित्व पो थियो कि, किनभने यतातिर चाहिँ फेरि उनीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भनिराख्दाखेरि यतातिर फेरि घुसपैठहरू पनि भएका थिए कि भने अनेक आकलन गर्न सकिने अवस्था चाहिँ रहन्छ होइन।
त्यो त रोहनजी, त्यो त दुईटै पक्षले
एउटा न्युट्रली, त्यही त न्युट्रली भन्नुपर्दाखेरि चाहिँ खास त्यो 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 सिनारीलाई हामीले जज चाहिँ कसरी गर्ने भने जे भयो एकदमै गलत भयो होइन।
निश्चित रूपमा
अहिले आम नागरिकले चाहिँ कारण के हो त, कसको दोष हो त भन्ने चाहिँ एउटा खोतल्ने प्रयास गरिरहेको अवस्था रहेको छ के।
दोष मैले अघि नै भनिसकेँ। दोष जुन प्रदर्शनको नाममा जुन उनीहरूले कार्यक्रम सेटअप गरेका थिए त्यसमा उनीहरूले बढी सजग हुन जरुरी थियो, किनभने संविधानको अधिकार प्रयोग गरेर जुन उनले शान्तिपूर्वक कार्यक्रमका लागि सरकारले बन्देज लगाएको पनि छैन, लगाउन पनि लगाउँदैन, किनभने जुन 62-63 को जनआन्दोलन मार्फत जुन के अधिकार सुनिश्चित गरेको छ त्यो मध्ये एउटा मौलिक अधिकार पनि हो। त्यसलाई थोरै डेभिएट गरियो, उत्तेजनामा ल्याइयो, त्यसलाई अर्को रूपमा मोडिन लिने कुराको प्रमुख दोषी यो प्रदर्शनकारीको कमान्डरबाट स्पष्ट हुन्छ, यो मैले पहिले भनिसकेँ।
यसमा संयमता राख्नुपर्ने ठाउँ चाहिँ कहाँ कहाँ थियो?
राज्यले निश्चित रूपमा संयमता राख्न जरुरी छ र केही चुक्यो कि भन्ने कुरा जुन जनमानसमा छ त्यसलाई अब राज्यले चाहिँ क्लियरिफाई गर्ला, आगामी दिनलाई त्यसलाई चाहिँ लेसनको रूपमा अगाडि बढ्ला। तर प्रदर्शनकारीहरूले के हुन जरुरी छ भने शान्तिपूर्वक आन्दोलनबाट पनि व्यवस्था परिवर्तन गएको त इतिहास हाम्रोमा छ नि, होइन सर? छ नि। हो, तिनीहरूलाई त्यो कुरालाई फलोअप नगरेर जनधनको क्षति र मानवीय क्षति पुर्याएर मात्रै सङ्घर्ष सकिन्छ भन्ने कुरामा म
एउटा कुरा नि, अघि तपाईँले पनि भन्नुभयो सामाजिक सञ्जाल लगायतका जति पनि प्लेटफर्महरू छ त्यहाँ चाहिँ अलिकति उत्तेजक अभिव्यक्तिहरू आएको कारणले गर्दाखेरि पनि राज्य पक्षले चाहिँ एउटा निगरानी राख्न चाहिँ जरुरी थियो भन्ने कुराहरू गर्नुभयो, त्यो डेफिनेटली हो पनि होइन। अब यतातिर अभिव्यक्ति स्वतन्त्रता छ अहिले कस्तो पनि, अब हिजो मात्रै पनि सर्वदलीय बैठक बसेको अवस्था चाहिँ रहेको छ होइन। राजतन्त्रवादी अथवा राजाप्रति झुकाव राख्नेहरू चाहिँ सलबलाएको अवस्था चाहिँ रह्यो, यसलाई चाहिँ नियन्त्रणमा लिनै पर्छ, यस्तो यति गरिएन भनेदेखि अझै अराजक हुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जति पनि सेवा सुविधाहरू दिएको थियो त्यो सबै अब कटौती गर्दै जानुपर्छ, किनभने एउटा किसिमको चाहिँ हामीले उहाँलाई एन्जोय गर्ने वातावरण दियौँ यो, तर त्यहाँनिर चाहिँ उनले एन्जोय मात्रै गरेनन्, आफ्नो नभएको शक्ति पनि उनले चाहिँ प्रदर्शन गर्न थाले भन्ने किसिमको एउटा म्यासेज पनि गणतन्त्रवादी, अहिले गणतन्त्र देखिएको समाज चाहिँ गणतन्त्रवादी भर्सेस राजतन्त्रवादी जस्तो चाहिँ देखिएको छ। यतातिर एउटा तब्काको चाहिँ रहेको छ, त्यो भित्र सत्यता छ कि छैन, अथवा चाहिँ राजनीतिक दलकैले नै डेलिभर गर्न नसकेको कारणले गर्दाखेरि पनि एउटा फ्याक्टर त राज संस्था भनेर कुनै न कुनै रूपमा चाहिँ नेपाली नागरिकको मन मस्तिष्कमा थियो र कता कता त्यो अहिले अधिकांशमा छ पनि, त्यही नै प्रस्फुटित भएको हो भनेर चाहिँ बुझ्न सकिएला। अब तपाईँले अनेक ठाउँको राजनीति पनि हेरिरहनु निहालिरहनु भएको भएर मैले चाहिँ यो प्रश्न राखेको, खास के हुन्छ त राजनीतिमा भनेर।
जस्तो व्यवस्थाको रक्षा गर्नको लागि सरकार
चुकेको हो।
होइन, संरक्षण गर्नको उसको दायित्वभित्र पर्दछ। जुन जुन सर्वदलीय बैठकको कुरा गर्नुभयो, निश्चित रूपमा 62-63 को जनआन्दोलन भइसकेपछि राजाले आफू खुसी यो सेटलमेन्ट भएको हो नि, एउटा कम्प्रोमाइजको डकुमेन्ट थियो हाम्रो 62-63 को आन्दोलनपछिको जुन सिनारियो थियो नि, राज्यले कति सुविधा दिने के दिने भन्ने त्यो विशुद्ध राज्यको आफ्नो अधिकारभित्रको कुरा पर्छ। र राज्यलाई के लाग्यो भने हामीले जुन व्यक्तिलाई जुन सुविधा दियौँ या प्रिभिलेज दियौँ त्यसमा चाहिँ मिसयुज भयो भने त्यसलाई कटौती गर्न सक्छ, त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। जुन तपाईँ राजाको चाहिँ के अरे सुरक्षा होस् या सेवा सुविधाको कटौतीको कुरा उठाउनु भयो नि, त्यो राज्यले गर्न सक्छ, त्यसमा चाहिँ के राज्यले गर्न पाउँदैन भन्ने कुरामा म सहमत राख्दछु।
त्यसमा त प्रब्लम भएन
एउटा कुरा छ रह्यो अघि हजुरले भनेको कुरामा एउटा कुरामा थोरै म कुरामा सहमत के छु भने कि डेलिभरीको कुरामा हामी कहीँ कहीँ चुकेको छौँ। त्यही भएर मैले अघि नै भने कि व्यवस्था पटक पटक परिवर्तन भयो, जनताको अवस्था देखिने गरी परिवर्तन भएको देखिँदैन र जनतामा एक किसिमको एक्सपेक्टेसन के छ भने कि मेरो राज्य या मेरो देश यस्तो भइदियोस् या मेरो पर्सनल लाइफ यो क्वालिटीको भइदियोस् भन्ने कुराहरू जनताको आशा राख्नु, होप राख्नु एउटा निश्चित रूपमा उसको एउटा हुन्छ आश गर्नु एकदम स्वाभाविक रूपमा लिन्छौँ हो, त्यो
हो। राज्यप्रति उसले आशा राख्नु त्यो त त्यो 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 र राज्य पनि ऊप्रति दायित्व बोध गर्नु भनेको त त्यो त रहन्छ नि।
एकदम रहन्छ। रह्यो रोहनजी के भने सीमित साधन, सीमित स्रोतको र एक्सपेक्टेसन धेरै बिचको ग्याप भएको हुनाले जनतामा केही पनि भएन भन्ने कुरा हो, केही परेको छ। त्यही मैले अघि नै सुरुमै पनि भने केही जनतामा यस्तै किसिमको वितृष्णा र केही यस्ता गतिविधिको मिश्रणले गर्दाखेरि यो हाम्रो यो आन्दोलनले मान्छेको जुन मास देखिन्छ नि टेन्ट रूपमा त्यो देखिएको छन्।
कुनै पनि परिवर्तनको लागि नि जनता दोषी हुन्छ कि हुँदैन?
परिवर्तनको लागि जनतालाई दोषी भन्न मिल्दैन। जनताले एउटा इन्डिपेन्डेन्ट जनता है, यहाँ त फेरि कस्तो भने पोलिटिकल पार्टीसँग एसोसिएट भएका या कुनै व्यवस्थासँग मान्ने र नमान्नेसँग एसोसिएट भएका को पाटो फरक भइगयो, एकदम त्यसमा त सम्मानै छ, तर एज ए इन्डिपेन्डेन्ट
त्यो त उसको इन्डिभिजुअल राइट्सको कुरा हो नि त। अनि ऊ चाहिँ त्यो जनताको क्याटेगोरीभित्र नआउने हो र कुनै एउटा पोलिटिकल पार्टीभित्र इन्क्लाइन हुने बित्तिकै
होइन जनताको होइन, तपाईँ होलिस्टिकमा के अरे सिटिजन हो, नागरिक नै हो, तर अर्को के अरे साइडमा हेर्दाखेरि जनता पनि हो, तर कुनै पार्टी जस्तो म आफूलाई इन्डिपेन्डेन्ट जनता पनि, म कुनै पार्टीमा एसोसिएट छु भने मैले बाइसनेस आस्था त
तर आस्था त हुन्छ नि त। अब जस्तै तपाईँ नै न्युट्रली हेर्नु न होइन, तपाईँले भोट खसाल्दाखेरि अहिले एकैछिन तपाईँ नेपाली कङ्ग्रेसको कार्यकर्ता भनेर तपाईँले बिर्सिदिनुहोस्, युवा नेता भनेर बिर्सिदिनुहोस्, तपाईँ आफै एकजना चाहिँ न्युट्रल व्यक्ति भनेर आफूलाई भन्नुहुन्छ भनेदेखि भोटिङ राइट्स त तपाईँले प्रयोग गर्नुहुन्छ नि त।
निश्चित रूपमा, निश्चित रूपमा।
त्यो भनेको त अल्टिमेटली भनेको त आइदर त्यो पोलिटिकल आइडियोलोजी अथवा त्यो व्यक्ति तपाईँले कसलाई हेर्नुहुन्छ त्यसलाई हेरेर चाहिँ उसले भोट कास्ट गर्ने हो नि त, त्यहाँ भोट हाल्ने हो नि त होइन। त्यसको आधारमा चाहिँ अब त्यो कतै न कतै इन्क्लाइन हुन्छ भने अब त्यो त त्यो कोही न कोही काहीँ न काहीँ त इन्क्लाइन हुन्छ नि त।
एकदम एकदम।
अब उसलाई चाहिँ हामीले चाहिँ जनताको क्याटेगोरीमा राख्ने कि नराख्ने त?
म होइन, म के कुरामा सहमत छु भने इन्डिपेन्डेन्ट राइट प्रत्येक मान्छेको आफ्नो हुन्छ। मैले भन्न खोजेको कुरा के छ भने कुनै पार्टीसँग या कुनै सँग तपाईँ एसोसिएट हुनुभयो भने तपाईँको विचार, तपाईँले दिने र सोच्ने कुराहरू स्वतन्त्र हुँदैन। मैले भन्न खोजेको त्यति मात्रै हो।
त्यसो भए त नो वान is स्वतन्त्र नि त, कोही पनि व्यक्ति स्वतन्त्र हुँदैन क्या त्यसरी हेर्ने हो त।
नो वन भन्न मिल्दैन। नो नो, भोट हाल्ने कुरा नै, मैले भोट हाल्ने कुरा र डाइरेक्टली इन्भल्भमेन्टको कुरा फरक भनेको मैले। एज ए भोट हाल्ने कुरामा त स्वतन्त्रै हुन्छ, आफूलाई हाल्न चाहिएको मान्छेलाई। जस्तो म एउटा पार्टीमा इन्भल्भ गर्छु, कुनै अर्को मान्छे एकदम मन पर्यो भने गोप्य रूपमा हाल्ने मतदानलाई त कसैले ग्यारेन्टी गर्न सक्दैन नि, कहाँ हाल्यो भन्ने कुरा। त्यो कुरामा मैले भन्न खोजिनँ। मैले भन्न खोजेको जुन मान्छे एसोसिएट भएको संस्थामासँग बढी चाहिँ राइट हो।
यसलाई अलिकति यो आन्दोलनहरूसँग चाहिँ अलिकति जोडेर हेरौँ न होइन। जस्तै अब हामीले बङ्गलादेशमा पनि एउटा किसिमको चाहिँ उभार देख्यौँ, त्यसलाई जनताको उभार भन्ने कि नभन्ने।
हजुर,
62-63मा पनि एउटा किसिमको चाहिँ उभार देख्यौँ, त्यहाँ त अब राजतन्त्र सपोर्टर पनि थिए, गणतन्त्र चाहिन्छ भन्नेहरू पनि थिए, गणतन्त्र चाहिन्छ भन्नेहरू चाहिँ तपाईँको चाहिँ सडकमा आएको चाहिँ अवस्था रह्यो। अहिलेकै कुरा गर्ने हो भने पनि यो प्रदर्शनै हामीले चाहिँ दिए तापनि होइन, अब यसमा चाहिँ जनताको क्याटेगोरीमा उनीहरूलाई राख्ने कि नराख्ने, अथवा विशुद्ध रूपमा चाहिँ यो चाहिँ राजावादी राजा फर्काउने अथवा चाहिँ तपाईँको चाहिँ पश्चगामी शक्तिको मात्रै पो खेल हो कि, यसलाई अलिकति तपाईँले चाहिँ त्यो मैले बङ्गलादेशदेखिको उदाहरण दिएको छु है, यसलाई कसरी बुझ्ने?
होइन, यस्तो यस्तो उता बुझेँ यसो
किनभने अब तपाईँ इन्टेलेक्चुअल हुनुहुन्छ, अहिले पोलिटिकल्ली तपाईँ एक्टिभ पनि हुनुहुन्छ, प्लस रिसर्च पनि गरिरहनु भएको छ, अध्ययन पनि। अध्ययन गर्नको लागि तपाईँको ठेली ठेली पुस्तकहरू पढ्नुपर्ने हुन्छ, देश विदेश बुझ्नुपर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि मैले यो प्रश्न राखेको है तपाईँलाई।
हजुर, होइन तपाईँको प्रश्न चाहिँ एकदम समसामयिक नै छ, सान्दर्भिक नै छ। जुन बङ्गलादेशको प्रदर्शन र अहिलेको यो चाहिँ त्यो फरक छ।
त्यहाँ पनि जनताको उभार थियो, 62-63मा पनि जनताको आक्रोश थियो, जनता आएका थिए सडकमा। अहिले पनि एउटा खेमा के भन्छ भने जनता आएका थिए, जनताको आवाज हो त्यो।
सिम्पल
Then who is जनता के?
सिम्पल जनता होलिस्टिक रूपमा मैले भने सबै जनता, त्यसभित्र पनि कहाँ कहाँ आफ्नो एफिलिएसन छ, फरक फरक छ। मैले भन्न अघि मात्रै भन्न खोजेको एफिलिएसन भएको संस्थाप्रति अलिक बढी लोयालिटी हुन्छ, त्यति फेयरनेस हुँदैन, बाइसनेस देखिन्छ, संस्था होस्, पोलिटिकल पार्टिज होस्, जेमा होस्, त्यो भन्न खोजेको। रह्यो तपाईँको कुरा अहिलेको यो आन्दोलन जुन प्रदर्शन छ, प्रदर्शनमा भएका मान्छेहरू के जनता होइनन्, सबै राजावादी हुन् भन्ने कुरा तपाईँको प्रश्न जस्तो मलाई लाग्यो। त्यसमा मैले
किनभने नि त्यो मैले किन पनि सोधिरहेको भने नि, यही व्यवस्थाबाट डेलिभर नभएपछि केही न केही हुन्छ कि भन्ने एउटा किसिमको चाहिँ माइन्डसेट हो नि। उति बेला पनि 62-63को आन्दोलनको कुरा गर्ने हो भने पनि त्यो व्यवस्थाबाट केही नभएको महसुस गरिसके पछि अनि त्यसपछि चाहिँ नेपाल नागरिकले एउटा किसिमको आन्दोलन गरे हो नि त।
हो, समय अनुसार प्रत्येक मान्छेको चाहना परिवर्तनशील हुन्छ, उसले पछाडिको भन्दा अगाडिको पार्ट हेर्दै जान्छ। र अहिले विशेष गरी नेपाल जस्ता कन्ट्रीहरूको चाहिँ एउटा विडम्बना के हो भने हाम्रो आय स्रोत अत्यन्तै कम छ, त्यसलाई हामी परिचालन गर्न सकेको छैनौँ। त्यो अनुसारले जनताको एक्सपेक्टेसन ठुलो भइसक्यो, किनभने अहिले सोसल मिडियादेखि लिएर यो ग्लोबल भिलेज भन्छु, ग्लोबल भिलेजको कुरामा मैले आफ्नो इमेजिन गर्छु, यहाँ बसेर मैले लन्डनको सपना देख्छु, न्युयोर्कको सपना देख्छु, पिपलले देख्न पाइयो नि त त्यो। र हामी के एक्सपेक्टेसन गर्छौँ नि, म मेरो देश र मैले त्यो अनुसारको मेरो फेसिलिटिज होस् भन्ने आशा राख्छ। र अहिलेको वर्तमान जुन तपाईँको साधन स्रोतले त्यो पुगाउन सक्ने स्थिति देखिँदैन। अनि जनतामा कहीँ न कहीँ या के फिल हुन्छ भने यिनीहरूले केही पनि गरेनन् कि भन्ने आश हुन्छ। र त्यसपछि अर्को पर्सनलले त्यही कुरालाई चाहिँ प्रोभोक गर्ने नाउँमा या एजेन्डा सेट गर्ने नाउँमा होइन यसले पो गर्छ कि भन्ने कुराहरू चाहिँ के आभास हुन्छ। मैले भने अघि नै भने त्यो समूहको पछाडि हो चाहिँ त्यो होइन
त्यही कारणले गर्दाखेरि त्यो एकजना व्यक्ति अथवा त्यो एउटा चाहिँ राज संस्थाप्रति चाहिँ मान्छेको झुकाव देखिएको हो पछिल्लो समय, तन्त्रभन्दा पनि संस्था अथवा चाहिँ ज्ञानेन्द्र शाहप्रति भनौँ न।
राजतन्त्रप्रतिको झुकाव सुन्नु होइन, यस्तो व्यक्तिप्रति भन्दा पनि अब अहिलेको भन्दा बेटर हुन्छ कि भन्ने केही इलुजन भ्रम हुनसक्छ एउटा त्यो। र अर्को कुराहरू चाहिँ कि सङ्गठित रूपमा चाहिँ के ग्रुप त छ नि, अघि मैले भने एब्सोल्युट त कसैको पनि जुन व्यवस्था आए पनि यो व्यवस्था आए पनि एउटा ग्रुप त रहन्छ,
होइन, एउटा ग्रुप त रहन्छ, एउटा ग्रुप त रहन्छ, तर जनता कहाँनिर चाहिँ इन्क्लाइन हुन्छन् भन्ने कुराले चाहिँ डिटर्माइन गर्छ नि त।
हो डिटरमाइन गर्छ।
फेरि
त्यसपछि यही कुरालाई चाहिँ भनौँ अब अहिलेको चलन चल्तीमा भन्दाखेरि फ्रस्ट्रेसनको केही मासहरू त्यहाँ मिसिन जाँदाखेरि केही सम्म ठुलो देख्ने र त्यसले आन्दोलनको या प्रदर्शनको मुख लिने कुरा चाहिँ
त्यो भोइसलाई गभर्मेन्टले एड्रेस गर्नुपर्छ कि पर्दैन?
मजा गर्नै पर्छ दाजु।
कुन रूपमा गर्नुपर्छ?
पहिलो कुरा हाम्रो जुन संविधानले प्रदत्त गरेको जुन तपाईँको रोजगारी, शिक्षा, स्वास्थ्य जुन छ नि, यसमा जनताको सहज पहुँच र फेरि यो प्रशासनिक झन्झटिलोपना जुन जनतालाई जुन समग्रमा भन्नुपर्दा जनतालाई इरिटेसन फिल हुने जति जति कुराहरू छन् त्यो कुरालाई चाहिँ मिनिमाइज गर्ने, रिड्युस गर्ने या सम्बोधन गर्ने, यो तिनवटा पाटोमा चाहिँ सरकार गयो भने निश्चित रूपमा जनतामा एक किसिमको मेरो राज्यले मेरो सरकारले गर्दैछ भन्ने उसले चाहिँ फिल गर्यो भने त्यो मासहरू उता डाइभर्ट हुन रोकिन्छ। सम्बोधन गर्नै पर्छ।
यत्रो 20औं वर्षमा त सम्बोधन भएन भनेदेखि अब के हुन्छ भन्ने कुरा।
अब हुँदै नभएको त म मान्दै मान्दिनँ होइन, मेरो चाहिँ विभिन्न देशको।
डाक्टर उपाध्याय थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ डाक्टर जितु उपाध्याय। जितुजी पुनः स्वागत छ।
धन्यवाद रञ्जित।
अब यस्ता किसिमका भोइसेसहरू रेज हुन्छ किनभने पिपलको चाहिँ बटम अफ the heart कतै न कतै यी कुराहरू लुकिरहेको छ। आज मत्थर भयो भोलि निस्केला, भोलि मत्थर भयो पर्सि निस्केला, होइन?
स्वाभाविक रूपमा
के गर्ने, राज्य पक्षले के गर्ने?
मैले अघि नै भने राज्य पक्षले जनताका जुन हडलहरू जुन दिनादिन पर्ने कुरालाई पनि सम्बोधन गर्ने र यो पछिल्लो ट्रेन्ड यो विश्व जुन द्रुत गतिमा जुन विकासशीलमा र विकासको डेभलपमेन्टको रूपमा जुन प्रोग्रेसिभ बढिरहेको छ, नेपालले त्यो ट्र्याक समात्यो भने जनतामा मेरो राज्यले गर्दैछ, मेरो देश बन्दैछ भन्ने अनुभूति हुन्छ र यो कुरा हुन्छ।
पूर्व राजासँग डायलग गर्नुपर्छ कि पर्दैन अहिलेको बेलामा? राजतन्त्र फर्किनै पर्छ भन्ने जरुरी छैन है, तर के भनेदेखि एउटा सिम्पेथी, एउटा शक्ति थियो है भन्ने त हो नि त। त्यसैको आधारमा चाहिँ अहिले यति धेरै कन्फ्रन्टेसनहरू भइरहेको छ भने उनीसँग डाइरेक्ट डायलग गर्नुपर्छ कि पर्दैन? के भन्छ तपाईँको यो चाहिँ पोलिटिकल साइन्सले के भन्छ?
यस्तो एज ए यो चाहिँ मेरो पर्सनल मेरो पर्सनल अब कुनै पक्षले आफ्नो केही रिजर्भेसन भनौँ या यो गरेर प्रदर्शन गर्छ, आन्दोलन गर्छ भने राज्यले एकचोटि चाहिँ के हो यो कसरी गर्न सकिन्छ भने डायलग गर्दाखेरि ठुलो ठुलो तात्विक केही फरक पर्दैन, मेरो पर्सनल लाग्ने जस्तो मलाई लाग्छ।
न्युट्रल है, एकदमै न्युट्रल भएर भ्यूमा चाहिँ है।
तर पोलिटिकल पार्टिजहरूको भनाइ या के हुनसक्छ भने कि 62-63मा जुन कम्प्रोमाइज भयो त्यो कम्प्रोमाइज भएको कुरालाई चाहिँ एज it is रहनुपर्छ भन्ने पोलिटिकल पार्टिजको हुनसक्छ। त्यो बेलामा भएकै हो नि उहाँलाई यता सेवा सुविधा दिने एज ए सिटिजन भएर सिटिजन बस्ने निश्चित रूपमा, निश्चित रूपमा।
तर त्यही त सिचुएसन कति धेरै सिचुएसनले ड्राइभ गर्छ कि गर्दैन? किनभने अब कुनै बेलामा हामीले अब यो चाहिँ दुई देशबिचको चाहिँ सम्बन्धमा पनि एउटा किसिमको चाहिँ सिग्नेचर गरेका हुन्छौँ हामी। अहिले चाहिँ विभिन्न सन्धिका कुराहरू गर्छौँ नि, मैले उदाहरणको रूपमा मात्रै राखेको है। समयक्रम सँगसँगै यदि माग बढ्दै जान्छ, त्यसले चाहिँ सिचुएसन खराब ल्याउन जस्तो चाहिँ हुन्छ भनेदेखि चाहिँ त्यो कुरा त छँदैछ होइन, तर त्यसको साथसाथमा त्यो अर्को पक्षसँग पनि बसेर चाहिँ राउन्ड टेबल टक गर्न सकिन्छ कि सकिँदैन?
तर यो कुरामा रोहनजी के जटिलता छ भने राउन्ड टेबल बस्दा मैले अघि भनिहालेँ, राउन्ड टेबल बस्दा केही पनि फरक पर्दैन, यो मेरो व्यक्तिगत रूपमा भन्दैछु। तर यहाँ कुरा के उठ्यो भने व्यवस्था परिवर्तनको कुरा उठ्यो, जुन गणतन्त्रमा जुन देश गइसक्यो र उनीहरूको एजेन्डा अलिक क्लियरिटी नै छ कि गणतन्त्र नमान्ने भन्यो, व्यवस्था परिवर्तनको लागि त डाइलेक्ट संवाद त सम्भवै छैन नि, होइन र?
हो, त्यस्तै कुरा गर्ने हो भने त राजतन्त्रात्मक मुलुकबाट पनि त गणतन्त्रमा त गएको हो नि त।
बरु डाइलग के होइन होइन
त्यो भनेको त सेफ डिपार्चर, कतैको पनि कसैको पनि क्षति नहोस् भन्ने किसिमको चाहिँ एउटा बुझाइ हो नि त।
डाइलग केमा हुनसक्छ भने, डाइलग केमा हुनसक्छ भने कि व्यवस्था परिवर्तन बाहेकका चिजमा देशलाई कता लिने, कसरी कुन बाटो पाउने, कुन रूपमा अगाडि बढाउने र के के गर्ने, यो कुरामा चाहिँ डाइलग हुनसक्छ।
कुन रूपमा आउने?
तर व्यवस्था परिवर्तनको लागि डाइलग हुन सक्दैन।
राजनीतिक दलहरूले अहिले पूर्व राजालाई च्यालेन्ज गरेको पनि सुनिन्छ। त्यो च्यालेन्ज गर्नु चाहिँ बचकना हो कि अथवा चाहिँ स्वाभाविक हो भनेर बुझ्ने?
यो व्यक्तिको फरक फरक धारणा हो जस्तो लाग्छ। यसलाई च्यालेन्ज भन्दा पनि कि एज ए पोलिटिकल लिडर भएर देशलाई लिड गर्नुहोस् न भनेर उनीहरूले प्रतिक्रिया दिएको जस्तो मलाई लाग्दछ।
सबै नेताहरूले दिइरहनु भएको छैन, केही नेताहरूले भनिरहनु भएको छैन। त्यसलाई चाहिँ
किनभने कहिलेकाहीँ यस्ता किसिमको चाहिँ आवाजहरूले के पनि हुन्छ भनेदेखि चाहिँ त्यो अर्को एउटा फोर्सलाई चाहिँ झन् बढी तपाईँलाई उचाल्ने प्रयास के, यस्तो किन भन्ने, चुप लाएर बसिरहेको मान्छेलाई किन भन्ने भन्ने किसिमको चाहिँ एउटा सेन्टिमेन्ट पनि जान्छ कि भन्ने मात्रै एउटा कुरा के।
पूर्व राजा चुप लाएर त बस्नु भएको छैन। उहाँको केही गतिविधि र केही स्टेटमेन्टले चाहिँ कहीँ न कहीँ रूपमा कि तिमीहरूले के पनि गर्न सकेनौ होइन, म अगाडि आउनै पर्ने भयो या मेरो आवश्यकता भइसक्यो भनेर उहाँले कहीँ कुमा एउटा साइन दिइरहनु भएको छ। त्यसको प्रतिक्रियाको रूपमा केही नेताहरूले बोलेको देखिन्छ।
अलिकति सुदूरपश्चिमको विषयमा पनि कुरा गरौँ, हामी समयको चाहिँ अन्त्य अन्त्यतिर आइरहेका छौँ। अब तपाईँ सुदूरपश्चिम मुख्यमन्त्रीका चाहिँ सल्लाहकारको रूपमा हुनुहुन्छ, राजनीतिक सल्लाहकारको रूपमा हुनुहुन्छ, के छ, के हुँदैछ अहिले सुदूरपश्चिममा?
पहिलो कुरा त तपाईँको यो न्यूज 24 र यो 6 प्रश्न अत्यन्तै पपुलरबाट एउटा कुरा सेयर गर्न चाहन्छु। भर्खरै जुन वित्त आयोगले एउटा केही पारामिटर्सलाई उसले जजमेन्ट गर्छ र इभ्यालुएसन गर्छ र कुन प्रदेशको पर्फर्मेन्स के हो भन्ने कुराहरू के अरे गर्दा सुदूरपश्चिम प्रदेश अहिले सबै प्रदेशमध्ये कार्य सम्पादनमा पहिलो भएको छ। यो खुसी कुराहरू तपाईँको टेलिभिजन मार्फत सेयर गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, देश संहितामा गइसकेपछि जुन रूपमा प्रदेशलाई अधिकार र साधन स्रोत प्रत्यायोजन गर्नुपर्ने हो त्यति नगरिएको भन्दा पनि सुस्तता ढिलाइ भएको देखिन्छ। त्यसले प्रदेशका सरकारको कार्य सम्पादनमा जुन स्पिड छ त्यो अलिक कम कम हुँदै गएको छ। त्यो सङ्घीय सरकारले सोच्न जरुरी जस्तो मलाई लाग्दछ।
त्यही त है, यो चाहिँ हामी सङ्घीयताको मोडलको कुरा गर्छौँ, सङ्घीयतालाई चाहिँ होल्ड गराउने प्रयास चाहिँ फेरि सङ्घबाटै भएको छ होइन। यत्रो वर्ष भइसक्यो हामीले यो मोडालिटी चाहिँ अपनाएको, यदि सङ्घले अलिकति चाहिँ लिबरल भएर चाहिँ प्रदेशको पनि औचित्य छ भनेर देखाइदिने हो भनेदेखि सम्भवतः यस्ता किसिमका चाहिँ गतिविधिहरू हुँदैन थियो होला, सङ्घीयताप्रतिको एउटा वितृष्णा हुँदैन थियो होला भन्ने चाहिँ बुझाइ के।
निश्चित रूपमा निश्चित रूपमा मैले भनिहालेँ नि, जुन रूपमा हामी सङ्घीय मोडेलमा गयौँ त्यही अनुसारको साधन स्रोत र अधिकार प्रत्यायोजन गर्न ढिलाइ नगरियोस् भन्ने हो। नदिने भनेको छैन, दिइरहेको छ, तर अलि ढिलाइ भएको छ। त्यो ढिलाइ हुँदाखेरि अघि जनतामा अलि निराशा, किनभने जब साधन छैन, स्रोत छैन, अधिकार अलिक कम कम छ भन्दा त्यो राज्य हुन्छ या सरकार हुन्छ या हुन्छ त उसको चाहिँ स्पिड कम हुन्छ।
वितृष्णा त आउँछ।
स्पिड कम हुने बित्तिकै त्यो असर जनतामा पर्न जान्छ भएको स्थिति हो।
हुन्छ डाक्टर जीजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।
यस दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।